यहाँ ऊ चलाउँदै हुनुहुन्छ है अहिले हाम्रो के चुनाव चिन्ह माटो, जसले जे भनोस् देश बनाउने बाटो। चुनाव चिन्ह माटो जस
यो मुलुकलाई चाहिने एउटा कुशल नेतृत्वको
मलाई चिन्नुहुन्छ?
हर्क साम्पाङको निकटतम प्रतिद्वन्द्वी तपाईँ कसलाई मान्नुहुन्छ? अर्को कार्यकाल पनि मेयरकै रूपमा चाहिँ धरानमा बसिदिए भए हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेछ, तपाईँलाई चाहिँ के लाग्छ?
उहाँलाई म चिन्छु राम्रोसँग। ल ल, सन्चै हुनुहुन्छ नि?
जन्म चाहिँ
ल, चुनाव चिन्ह माटो होइन, समृद्धिको बाटो। तपाईँले यहाँ ऊ चलाउँदै हुनुहुन्छ है अहिले हाम्रो के नाम त युनिक राख्नु भएको छैन? लिङ्क चाहिँ लिङ्क। ल
सरको एउटा
म उहाँलाई त पहिल्यैदेखि चिन्छु, धेरै भयो हाम्रो चिनजान त। ल, ओहो, हाम्रो पहिला नि यहीँ थियो।
पहिले
ए, अनि पर थियो। ए, अनि सन्चै हुनुहुन्छ नि सर?
एकदम
ल, चुनाव चिन्ह माटो भनेर हिँडिरहेको छु। अब तपाईँहरूको साथ सहयोग चाहियो हामीलाई होइन, के गर्ने, एक्लैले हुँदैन, सबै यतातिर हेरिदिनुपर्छ है। ल, हुन्छ नि?
भइहाल्छ मजाले।
ल
विश्ववादी कन्फर्म है।
ल ल, अफकोर्स भनिराख्नै पर्दैन, उहाँलाई भनिराख्नै पर्दैन होइन।
होइन, उहाँ सरलाई त हामीले सम्झाउनै पर्दैन, भनिराख्नै पर्दैन, उहाँ त उहीँ हो।
उहाँ एजुकेटेड मान्छे, वेल एजुकेटेड मान्छेलाई भनिराख्नै पर्दैन। सर म लागेँ अहिले। ल हस्, धन्यवाद। ल, अङ्कल त परिवर्तन भयो, सन्चै हुनुहुन्छ नि? चुनाव चिन्ह माटो भन्दै हिँडिराखेको छु। अब देश बदलेर देखाउनुपर्छ। ल, नेपालको सान पनि विश्वमा माथि पुऱ्याउनु पऱ्यो नि होइन, खालि माग्ने फाग्नेको देश भन्छ हामीलाई, हेर्छ कि है, त्यही विषयले निस्केको है।
हुन्छ।
हेलो, नमस्कार, हजुरको परिचय बताइदिनु न।
नमस्कार, म विश्व राई।
ए, हाम्रो हर्क साम्पाङ आज चुनावी प्रचार प्रसारमा तपाईँहरूको गाउँठाउँमा आइपुग्नु भएको छ होइन? तपाईँहरूको चिनजान पुरानै थियो
हाम्रो चिनजान पुरानै हो, मेयर हुनुभन्दादेखि अगाडिदेखिकै हो।
मेयर हुनुभन्दा अगाडिदेखि?
हजुर, उहाँको धेरै नै अगाडि उहाँ विदेशबाट फर्किसके पछाडिको भेटघाट चिनजान, त्यस पछाडि एकात्मतिर लाग्नुभयो, त्योभन्दा अगाडिदेखि नै चिनजान हो।
ए, राष्ट्रिय एकता सञ्जाल हुनुभन्दा अगाडिदेखि होइन?
अगाडिदेखि, त्योभन्दा अगाडि पनि सङ्गठनको लागि आउनुभएको थियो, चतरामा सहजीकरण गरिदिएको थियो त्यति बेला, त्यो बेलादेखि चिनजान थियो,
हजुर। ए, यता पनि सानो सानो खालको सङ्गठन थियो त्यति बेला होइन?
सङ्गठन थियो।
त्यति बेलाको साथी सङ्गठन सानो सानो बनाउँदाखेरि अब मेयर हुने त पछि हो होइन, धेरै पछि हो भनौँ न।
निकै पछाडि
तपाईँको राष्ट्रिय एकता सञ्जाल हुँदाखेरिको हर्क साम्पाङ र अहिले मेयर छोडिसकेर फेरि चुनावी प्रचार प्रसारमा आइराखेको हर्क साम्पाङमा के फरक देख्नुभयो कि उस्तै लाग्छ तपाईँलाई?
उहाँको व्यक्तिगत शैली चाहिँ एउटै देखेको छु मैले होइन, जुन शैली छ उहाँको पदमा पुगिसके पछाडि र पदभन्दा बाहिर हुँदाखेरिको पनि उहाँको शैली चाहिँ त्यो माथि नै जाने माथि भइसक्यो भन्ने खालको चाहिँ मैले पाएको छुइनँ। तर के चाहिँ परिवर्तन पाएँ भन्दाखेरि आजभन्दा 6-7 वर्ष अगाडि भेट्दाको हर्क साम्पाङ र अहिलेको हर्क साम्पाङ चाहिँ परिवर्तन छ। कुन अर्थमा भन्दाखेरि त्यो बेला चाहिँ लाग्नुपर्छ मात्रै भनेर हिँड्नु भएको थियो, केही न केही चाहिँ राष्ट्रको लागि गर्नुपर्छ विश्वजी, हामीले नगरी कसले गर्ने, हामी गर्नुपर्छ भन्दै हिँड्नुहुन्थ्यो त्यो बेला। त त्यो बेला चाहिँ उहाँको सङ्घर्षको यात्रा होइन, हामीले पनि अलिक नजिकबाट नचिनिसकेको अवस्था र उहाँको लामो सडकको सङ्घर्ष र एउटा अथक प्रयास पछाडिको निखारीको हर्क साम्पाङ चाहिँ अहिले हामीले देखिरहेका छौँ क्या। त्यो चाहिँ हामीले अलिक मेयर साहबको कार्यकाल अवधिमा पनि हामीले देख्यौँ होइन। त्यस अर्थमा चाहिँ अहिले राष्ट्रलाई चाहिने होइन, यो मुलुकलाई चाहिने एउटा कुशल नेतृत्वको चाहिँ हर्क साम्पाङमा त्यो कुशलता देख्छु म चाहिँ।
हजुर,
एउटा हामी साथी पनि र शुभचिन्तक पनि र जित्नुपर्छ भन्ने एउटा धारणा राखेको व्यक्ति पनि हो, शुभेच्छा प्रकट पनि गर्छु।
शुभेच्छा प्रकट गर्नु।
उहाँ पहिला उपनिर्वाचनमा उठ्दा र दोस्रो निर्वाचनमा उठ्दा पनि हामी भेटघाट भएको थियो। विश्वजी म उठ्दैछु यसरी यसरी भनेर हाम्रो सम्पर्क चाहिँ भइरहन्थ्यो। मेयर जितिसके पछाडि चाहिँ हामी सम्पर्कमा खासै रहेनौँ।
अब उहाँको कार्यक्षेत्र अलग हुने, हाम्रो कार्यक्षेत्र अलग हुने, त्यसो हुँदाखेरि खासै भेटघाट चाहिँ भएन। र पनि सामाजिक सञ्जालमा चाहिँ हामी सम्पर्कमै छौँ।
हजुर, अब कतिपयले मेयर साम्पाङले चाहिँ यो कार्य अवधि पुरा गरेर पार्टी खोलेर अनि मात्रै जाँदाखेरि हुन्थ्यो भन्ने पनि छ होइन। अझै फेरि त्यति मात्र नभएर अर्को कार्यकाल पनि मेयरकै रूपमा चाहिँ धरानमा बसिदिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेछ, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो यसो छ, अब त्यो उहाँहरूले कुन अवस्थामा बसेर भन्नुभयो होइन, त्यो पनि गलत होइन भन्दिनँ म। किन भन्दाखेरि जसले जहाँसम्म देख्छ त्यतिकै अपेक्षा गर्ने हो होइन। मेयरको रूपमा जसलाई राम्रो लागिरहेको थियो, अझै भइदिएको हुने, त्यो पनि राम्रैकै अपेक्षाले पनि होला, त्यसलाई पोजिटिभै ल्याउँ होइन।
हजुर
5 वर्ष कार्यकाल सकेर मात्रै राजनीतिमा गएको भए अझै राम्रो हुन्थ्यो भने त्यो पनि राम्रै लिइदिउँ न।
हजुर,
तर पनि अझै माथिल्लो अवस्थामा चाहिँ केन्द्रकै सङ्घीय निर्वाचनमा उठिरहँदा चाहिँ किन भन्दाखेरि यत्तिकै मान्छे एउटा सानो भूगोलमा मात्रै रहनु चाहिँ हुँदैन है। किन भन्दाखेरि देख्यौँ नि त हामीले त, हिजो धरानको मेयर हुँदाखेरि मात्रै धरानको मात्रै भन्थ्यो भने अहिले त मुलुक दौडामा जाँदाखेरि त त्यो माहौल त हामीले त अलग किसिमले देख्यौँ नि त होइन। हिजो सीमित भूगोलमा रमेको एउटा मान्छे व्यक्ति अहिले चाहिँ पूर्व भनौँ पश्चिम भनौँ जता गए पनि हामीले हेर्दाखेरि त माहौल त राष्ट्रलाई चाहिएकै व्यक्ति रहेछ भन्ने कुरा त यसले पनि पुष्टि गर्छ होइन। त्यसो हुँदाखेरि समय भयो भएन भन्दा पनि अझ ढिलो भयो कि भन्ने चाहिँ पो लाग्छ होइन।
लाग्छ, अझै ढिलो चाहिँ भयो कि जस्तो लाग्छ।
ढिलो भयो किन भन्दाखेरि त जति ढिलो भयो मुलुक त त्यति नै तल जाँदैछ नि त होइन। हिजो यो जुन उहाँले चाहिँ श्रमको अभियान लिएर लागिराख्नु भएको छ, योभन्दा दसौँ वर्ष अगाडिदेखि सुरु भएको भए सुरुवात भएको भए त अहिले त केही न केही त मुहार त फेरिन्थ्यो होला राष्ट्रको होइन। त्यसो हुँदाखेरि बेला भयो भएन भन्दा पनि ढिलो भए पनि भयो भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, उहाँले विशेष गरेर रासोपाको रवि लामिछाने होइन, उज्यालो नेपालको कुलमान घिसिङ लगायतका साथीहरूको बालेनको पनि भनौँ न धेरै कुरामा क्रिटिसाइज बढी गर्नुहुन्छ भन्ने पब्लिकहरूले पनि भन्नुहुन्छ होइन। उहाँले गर्नुभएको क्रिटिसाइज तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यस्तो अब कुरा काटेको भन्दा पनि उहाँहरूलाई पनि एउटा आफ्नो जिम्मेवारीमा एउटा नागरिकप्रति उत्तरदायित्व भएर नागरिकसँग रुझेर होइन, नागरिकसँग चाहिँ प्रतिप्रश्नमा उत्रिएर प्रश्न सोध्ने अवस्थामा चाहिँ ल्याइ पुर्याउनु पर्छ भन्ने मलाई चाहिँ उहाँको त्यो धारणा त्यो चाहिँ लाग्छ होइन। क्रिटिसाइज भन्दा पनि सबै जनताको नेतृत्व गर्ने भइसके पछाडि जनतासँग रुझ्नुपर्छ है, जनताले खोजेको प्रश्नहरू छ भने उत्तर चाहिँ दिन सक्नुपर्छ भन्ने त्यो हिसाबले चाहिँ उहाँले बोलेको भन्ने लाग्छ मलाई।
अहिले निर्वाचन भइरहँदाखेरि 26 जना जम्मा सुनसरी निर्वाचन क्षेत्रबाट उहाँहरू भेटिराख्नु भएको छ होइन।
हजुर,
हर्क साम्पाङको निकटतम प्रतिद्वन्द्वी तपाईँ कसलाई मान्नुहुन्छ?
अब यसमा चाहिँ
बजार त तपाईँले बुझ्नुहुन्छ नि, किनभने बजारमै बस्नु भएको छ होइन, धेरै कुराहरू ठोकिन्छन्, आउँछन् होइन, सुन्नुहुन्छ। निकटतम प्रतिद्वन्द्वी को जस्तो लाग्छ हर्क साम्पाङको?
यसो छ, अब यो विषयमा चाहिँ तोकेर यही भन्दा पनि होइन, त्यसलाई अब यसरी नभनिहालौँ, किन भन्दा सबैले जित्ने भनेरै नै उठाएका हुन्छन्। त्यसो हुँदाखेरि प्रतिस्पर्धी चाहिँ उम्मेदवार जति छ सबै प्रतिस्पर्धी नै हो, कसैलाई कसैले सानो आकलन गर्नु हुँदैन। किन भन्दाखेरि उदाहरणले हर्क साम्पाङकै ल्याउँ न, हिजो उठिरहँदाखेरि जित्छ र भन्ने व्यक्तिले नै जितेको हो। त्यसो हुँदाखेरि कसैलाई पनि सानो आकलन गर्नु हुँदैन, सबै प्रतिस्पर्धी नै हुन्, समान रूपमा हेर्नुपर्छ भन्ने लाग्छ।
सबैजना प्रतिद्वन्द्वी हुन्, समान रूपले नै हेर्नुहुन्छ।
प्रतिद्वन्द्वी नै हुन्, किन भन्दाखेरि सबै सोही पदको लागि उठेको हुँदाखेरि सबैलाई अपेक्षा हुन्छ नै होइन। त्यसो हुँदाखेरि मैले चाहिँ यो विषयमा कसैलाई पनि नजिक र टाढा राखिनँ, सबै प्रतिद्वन्द्वी नै हुन्, कसैलाई पनि सानो आकलन चाहिँ गर्नुहुन्न।
हजुर, हर्क साम्पाङलाई कुनै सल्लाह सुझाव दिन चाहनुभयो भने के भन्न चाहनुहुन्छ
अब सल्लाह सुझाव के दिने होइन,
साथीको हैसियतले?
सल्लाह सुझाव भन्दा पनि जुन एउटा उद्देश्य लक्ष्य प्राप्तिको लागि उहाँ लाग्नु भएको छ त्यसमा अझै पनि दृढताका साथ लाग्नुहोस् होइन। यो 2-4 वर्षको अवधिमा जुन तपाईँले चाहिँ जनताको साथ भरोसा जित्नु भएको छ त्यो अझै जित्नुपर्छ र जुन अहिले तपाईँलाई लागिरहेको चिजहरू छन् त्यो चाहिँ मेटाउँदै जानुपर्छ भन्ने लाग्छ। क्रिटिसाइज के अरे सल्लाह सुझाव भन्दाखेरि अधिकांश आइराख्ने कमेन्टहरू चाहिँ अलिक ज्यादा बोल्छ भन्ने हो होइन।
हजुर
त्यो चाहिँ अब ज्यादा पनि कतिमा समय बोल्ने भन्ने हुन्छ कि। अब त्यो एउटा उदाहरण दिउँ न, जस्तो एउटा सानो क्लासको विद्यार्थीलाई एबिसिडी बढी घोकाइराख्नुपर्छ, एउटा 5 क्लास पुगेपछि त्यो घोकाउनु पर्दैन, घोकाउनु पर्ने विद्यार्थीलाई नै त्यो घोकाउने हो कि। अब अहिले बोलिराख्ने, कराइराख्नु पर्ने भयो कि अवस्था भएकोले कराइराख्नु भएको हो भन्ने लाग्छ मलाई चाहिँ। त्यो पनि एउटा समय पुगिसके पछाडि, एउटा तहमा पुगिसके पछाडि त्यो समयले आफैलाई नै त्यो पनि भेटाएर लान्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि सल्लाह सुझाव भन्दा पनि जहाँ हिँडिराख्नु भएको छ, जे उद्देश्यले लागिराख्नु भएको छ त्यसप्रति चाहिँ अझै पनि दृढताका साथ लाग्नुहोस् भन्छु।
हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद।
मैले अरू केही भन्नै परेन होइन सर? ल चुनाव चिन्ह माटो भन्नै परेन केही पनि, मैले काम गर्ने मौका दिनुपर्छ सर।
यसो भए हामी त हेर्नु
ल काम गर्ने मौका दिनु पर्यो, नलाउने। चुनाव चिन्ह माटो
म पनि कुनै दलको नै प्रमुख भएकोले त्यसो गर्न त मिलेन नि।
ओके। ए ल त्यसो भएको ल ल हस् हस् धन्यवाद है त। यो चाहिँ मैले दिइराखेँ।
होइन, ठिक छ, कतिपय हामी हेरिरहन्छौँ होइन, ठिकै छ। राष्ट्रियताको सवालमा हामी पनि घेरिएको छौँ होइन।
हो अवश्य, हो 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 ल हजुर ल
यति बेला प्रत्येक मतदातालाई भेटेर भोटको अपिल गरिराख्नु भएको छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङ। दर्शक महानुभावहरू, यति बेला तपाईँलाई म जानकारी
ल दुईटामा पेपर हुन्छ, दुईटैमा हाल्नु ल। ओके ओके ल ल गएको ल। तिमीलाई पनि भित्रिक भित्रिक भयो। चुनाव चिन्ह माटो होइन, चुनाव चिन्ह माटो जसले जे भनोस् देश बनाउने बाटो। चुनाव चिन्ह माटो जसले जे भनोस् देश बनाउने बाटो है हजुर। ल चुनाव चिन्ह माटो छ, क्लोज गरेँ, डिस्टर्ब भएन। श्रम संस्कृतिको चुनाव चिन्ह माटो, अलि काम गर्ने मान्छे त्यति भने अरू केही भनेन।
एकदम अग्रिम शुभकामना, विजय हासिल गर्नु होला।
हस् हस् भोट दिनुहोस्, म दिन्छु ल। अब भोटै दिनु भएन भने त के दिन्छु?
आफ्ना समर्थकहरू पनि निकै नै देखिन्छ दर्शक महानुभावहरू। यता भने केही कुरामा छलफल हुँदैछ जस्तो देखिन्छ।
उहाँको घर चाहिँ यहाँ होइन रहेछ, तर उहाँलाई भेट्नको लागि चाहिँ
श्रम संस्कृति है, हर्क साम्पाङ चुनाव चिन्ह माटो ल है त दाजु, नबिर्सिनु है, अरूको भर भनेमा नआउनु नि फेरि ल है।
एउटा कम्प्लिट म छँदैछु यतापट्टि सबै।
है यस्तो दिन्छु यस्तो दिन्छु, उस्तो दिन्छु, यस्तो खुवाउँछु उस्तो खुवाउँछु, यस्तो गर्छु उस्तो गर्छु भनेर ढाँट्छ नि, म चाहिँ ढाँट्दिनँ कि ढाँट्छु त? ढाँट्दिनँ, ढाँट्नै आउँदैन र। लाटा छु कि ढाँट्नै आउँदैन। ढाँट्नु आएको भए त म पनि बाठा हुन्थेँ होला होइन? त्यस्तो बाठा चाहिँ नहुनु पर्यो ल। चुनाव चिन्ह माटोमा ल, श्रम संस्कृति चुनाव चिन्ह माटो। मलाई चिन्नुहुन्छ? हर्क साम्पाङलाई भोट हालेन भने काम गर्ने मान्छेले दुःख पाउँछ ल।
बहिनी हामी त घुम्दैछौँ, आउँदैछौँ।
चुनाव चिन्ह माटो विदेशबाट आएको आएकै छ है।
अघिदेखि हर्क साम्पाङलाई नै पर्खेर बस्नु भएको छ बिचरा, माथिदेखि आउनु भएको रहेछ।
नमस्कार। चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो यता हेर्नु त। ए श्रम संस्कृति हर्क साम्पाङ चुनाव चिन्ह माटो, हर्क साम्पाङको चुनाव चिन्ह माटो ल है।
यसरी देखिने रहेछ, देखिने। अब जाउँ, अब जाउँ,
मलाई चिन्नुहुन्छ?
पारी जानु त तपाईँ क्यामेरावाला नबुझ्नु
दुईजनाले 10-10 भोट भन्छ, 20 भोट आइहाल्यो होइन? ल पाउनुभयो होइन? 20 भोट दिनेलाई दुईटा दुईटा दिन्छु, छिमेकीलाई पनि दिनु ल।
यो चाहिँ दराजमा टालेर राख्नु ल। हो त, यो फोटो मलाई मेरो, म त लक्षिमको मान्छे पो त। यहाँ हेर्नु त,
पछाडि पनि
हेर्नु है, चुनाव चिन्ह चाहिँ हेर्नु है राम्रोसँग।
एउटा फोटो खिच्छौँ नि हामी तपाईँसँग ल सर, एउटा फोटो खिच्दैन हाम्रो उहाँसँग।
चुनाव चिन्ह चाहिँ राम्रो हेर्नु न।
क्यामेरा दिइहाल्नुहोस् न एकजनालाई क्यामेरा।
चुनाव चिन्ह थाहा छ के हो भन्नु त?
यतापट्टि बस्नु,
माटो। ल
यतापट्टि बस्नु छेउमा, यतापट्टि एउटा फोटो
एकछिन कहाँ हो तपाईँ? क्यामेरा निकाल्नु त,
निकाल्नु भएन।
तिमी नै हौ यो देश बचाउने तिमी नै।
अगाडि फर्काउनु भएको रहेछ नि त।
आउनु न दिदी बहिनी पनि, कति बिरानो लागेर पर अलिक नाचौँ भनेको दिदी बहिनी पर बसिराख्नु
ल ल ल, यता यता क्यामेरा यता, ल यता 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 क्यामेरा यता यता यता
है। चुनाव चिन्ह माटोमा ल, भएभरको भोट है।
यता हेर्नु त।
मलाई चिन्नुहुन्छ नि किसानहरूको लागि मात्रै लडाइँ गर्नुपर्छ ल। ल भाग्यमानी बन्नु ल। भोट जति चाहिँ माटोमा हाल्नु सबैले। ल नानीहरूलाई पनि तुक्लुक तुक्लुक गरौँ अलिकति। ल उता लिनु त, यता हेर्नु, यता हेर्नु न यहाँ, अरूलाई पनि चिनाउनु ल। ल ल अरूलाई पनि चिनाउनु पर्छ है।
आउँछ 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 आमा आउँछ।
ल यता हेर्नु, यता हेर्नु, यता आउनु, यता आउनु।
ल ल ल हेर्नुहोस् है।
ल यता हेर्नु त, चुनाव चिन्ह माटोमा ल है बहिनी, चुनाव चिन्ह माटोमा। यता हेर्नु, माटोमा भोट हालेन भने दुःख पाउँछ भविष्यमा ल है। कि पाउँदैन दिदी? झाँक्ने मान्छेलाई भोट नहाल्नु ल। ल ल भयो है, अब म गएँ ल। ल
फोटो खिचे पनि यही वीर त ए हर्क साम्पाङ होला एकछिन हेरेको
जानुहोस् न।
भयो, हेरेको म त पहिला घरमै हेरेको। सेल्फी चाहिँ नहान्नु।
अब ल है भोट चाहिँ
म लागेँ ल सबैजना।
केमा दिनुपर्ने हो भोट चाहिँ?
माटो
माटोमा
भोट चाहिँ केमा हाल्नुपर्ने हो यस्तो है, कति टेन्सन हो भन्दा यस्तो।
माटो दुई हातको अञ्जुलीको माटो यही हो।
यता हेर्नु,
भन्नु न।
ल चुप लाग्नु, यता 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 मलाई हेर्नु। हर्क साम्पाङ चुनाव चिन्ह यो मेरो, तपाईँहरूको सेवक म ल।
हेर्नुहोस्।
हस्, पछि तपाईँहरूको लागि काम आइहाल्छु नि, समय मिलाउँछु नि त, फेरि लाउँ न, के छ र।
हाम्रोतिर चाहिँ आउनुहुन्न कि गएर उता बढाछ त। ल मलाई ल आजदेखि माटो होइन, हो नि माटो
ल लिनु न, लिनु न,
म पनि हिँड्दैन नि। लाई
माथि पनि हुन्छ, तल पनि बिचमा हुन्छ, दुईटा हुन्छ।
यही बोकेर हिँड्नुहुन्थ्यो
ल जङ्गलमा होइ भन्थे यही माइकमा।
होइन, घर घरमा माइकिङ गर्दै हिँड्नुहुन्थ्यो एक्लै।
ए होइन, जङ्गलमा पो होइ भन्थे नि।
भन्नुहोस्।
तपाईँलाई पहिला यो दिन्छ है, यो प्रत्यक्षमा है, दुई अङ्गुली दुई हातको माटो यो होइन।
ल
यहाँ लाउनु पर्छ भने यसरी पटाउनु पर्छ।
हजुर, यहाँ लाउने, कतै दायाँ बायाँ काहीँ नछुवाउने है, कोट्याउने यहाँ
थाहा छ, थाहा छ, आउँछ आउँछ आउँछ। ल म माटोमै दिने भएँ।
नमस्ते।
सेल्फी हान्ने न वा वा वा, होइन हान्नु नि सेल्फी एउटा दुइटा।
अर्को सर, हाम्रो चेली खिच्ने अरे फोटो तपाईँसँग खोइ। ए म खिचिदिन्छु। उहाँले देखाइहाल्नु ल।
अर्को सर अलिकति यता ल है, ल ल रेडी एक्सन क्यामेरा।
ल हेर्नु न त्यहाँ अरे एकछिन फोटो ठुलो कुरो होइन।
ल ल
हस्, धन्यवाद, नमस्ते। के भयो त्यता?
दर्शक महानुभावहरू, यति बेला चतरामा घर दैलो अभियानमा व्यस्त।
अर्को सर यता जाउँ। के छ?
यता जाउँ।
के छ र यहाँ? को छ र? त्यो त हुँदैन। चुनाव चिन्ह माटो। ल दिदी नमस्कार, रिसाउनु भयो? हकार्नु मलाई एउटा टिका चाहिँ लगाइदिन्छु तपाईँ। ल टिका लगाइदिन्छु, त्यसपछि हकार्नु। माटो चुनाव चिन्ह सर। ल हर्क साम्पाङ, श्रम संस्कृति, देश बचाउन चाहने मान्छे, देश बनाउन चाहने मान्छे। ल देश बिगार्नेलाई भोट नदिनु है। ल कि दिनुहुन्छ कि खोइ, नरिसाउनु ल, खसरो मसरो छु है। नमस्ते। नमस्ते नमस्ते। मलाई चिन्नुहुन्छ? ल ए हिँड्नु है, हिँड्नु है, पर कहाँ सन्चै हुनुहुन्छ दिदी? ए ल यहाँ ल हस्, मैले यो दिइराखेँ। ल नमस्ते, ल हस्, धन्यवाद, नमस्ते। खै यतातिर हाम्रो स्वयंसेवक आएको छैन? ल टिक टिका लगाइदिनुहोस् ल, टिक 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 लगाइदिनुहोस्।
नमस्कार
फोटो
हामी त पाइपो सक्यौँ।
फोटो खिच्ने भने खिच्नु पर्ने सरसँग।
फोटो फोटो
अँ, क्यामेरा रेडी बनाइराख्नु पर्ने।
चुनाव चिन्ह माटो। ल माटो है भयो नि। हो यहाँ
यता यता हेर्नु।
मिस्टेक नगर्नु है। ल के गर्ने होइन, भोट हाल्दा मिस्टेक गर्ने कि नगर्ने बोल्नु न त।
हस् हुन्छ सर। नाइ।
यता हेर्नु, यता हेर्नु है।